यसवर्षको छिन्नलता गीत रचना पुरस्कार डाक्टर नवराज लम्साललाई प्रदान गरिएको छ। छिन्नलता गीत पुरस्कार गुठीद्वारा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख डोलप्रसाद अर्यालले लम्साललाई सम्मानपत्र र नगद पुरस्कार प्रदान गरेका हुन्। त्यसैगरी संगीततर्फको छिन्नलता किरण कणेललाई प्रदान गरिएको छ भने गायनतर्फको पुरस्कार विमला राईलाई प्रदान गरिएको छ। साथै युवा प्रतिभातर्फको छिन्नलता पुरस्कार गायिका सारिका घिमिरेलाई प्रदान गरिएको छ। त्यस्तै छिन्नलता गीत पुरस्कार गुठीले वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठलाई विशेष सम्मान गरेको थियो। पुरस्कार वितरण कार्यक्रममा सभामुख अर्यालले सर्जक, रचनाकार र स्रष्टाहरूको योगदानको कदर गर्दै उनीहरूलाई सम्मान गर्ने वातावरण बनाउनु राज्य र समाज दुवैको साझा दायित्व भएको बताए। उनले अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक संसदीय समितिमा दफावार छलफलको क्रममा रहेको भन्दै यस विधेयकमा नेपालका विभिन्न जाति, भाषा, धर्म र समुदायका मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्धन गर्ने विषय उल्लेख गरिएको जानकारी दिए।
अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा दफावार छलफलको क्रममा छ। यस विधेयकले नेपालको अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन, विकास तथा पुस्तान्तरणलाई कानुनी आधार प्रदान गर्ने उद्देश्य राखेको छ। यसमार्फत विभिन्न जाति, भाषा, धर्म, संस्कृति तथा समुदायका मौलिक परम्परा, ज्ञान, सिप, कला र सांस्कृतिक अभिव्यक्तिको संरक्षण, अभिलेखीकरण र प्रवर्धन गरिने व्यवस्था गरिएको छ।
सभामुख अर्यालले विधेयकले लोपोन्मुख सम्पदाको संरक्षण, युनेस्को सूचीकरणको आधार निर्माण, सांस्कृतिक पर्यटन, सृजनात्मक उद्योग र रोजगारी प्रवर्धनमा सहयोग पुर्याउने अपेक्षा गरिएको बताए।